मानिस जतिसुकै सुन्दर किन नहोस्, तर कदर उसको गुण र स्वभावको नै हुन्छ। नमस्कार अनि स्वागत छ नेपाल चौतारी फाउन्डेसनमा। भनिन्छ नि, कुनै सम्बन्ध भाँडाको घर जस्तै हुन्छन्, जति सजाए पनि आफ्नो कहिल्यै हुँदैन। नमस्कार अनि स्वागत छ। सदाका चाहिँ आज पनि यस श्रृङ्खलामा मननीय भनाइहरू अर्थात् उत्कृष्ट भनाइहरू जसले जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ त्यस्ता भनाइहरू लिएर आएको छु। मन पर्यो भने लाइक गरी सेयर गरिदिनु होला र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। कुनै सम्बन्ध भाँडाको घर जस्तै हुन्छन्, जति सजाए पनि आफ्नो कहिल्यै हुँदैनन्। कसैका भनाइले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले आज पनि यस्ता 10वटा सकारात्मक भनाइहरू लिएर आएको छु जसले तपाईँको जीवनमा सकारात्मक परिवर्तन लिएर आउन सक्छ। नम्बर 1, मानिस जतिसुकै सुन्दर किन नहोस् तर कदर मानिसको गुण र स्वभावको नै हुन्छ। नम्बर 2, दुःख र पीडामा साथ दिने साथी प्राणभन्दा प्यारो हुन्छ। जुन बेला दुःख परेको छ त्यो बेला साथ छोड्छ, त्यो एक नम्बरको स्वार्थी हुन्छ। नम्बर 3, आजभोलि मिठास खानासँग नडराउनुहोस्, तर मिठास बोलीसँग पक्का डराउनुहोस्, किनकि त्यहाँ डरलाग्दो स्वार्थ लुकेको हुन्छ। नम्बर 4, साथीको नाता त्यो होइन जुन दुनियाँलाई देखाइन्छ, साथीको नाता त्यो हो जुन मनदेखि निभाइन्छ। नम्बर 5, घमण्डले मानिसलाई केही समयसम्म त ठुलो बनाउला, तर महान भने कहिल्यै बनाउन सक्दैन। नम्बर 6, दुनियाँमा कोही कसैको आफ्नो हुँदैन। मानिसहरू मलामी जान्छन् त केवल हाजिर जनाउन, दुःख सम्झेर होइन। नम्बर 7, बुद्धि नहुनेहरू बल देखाउँछन् भने बुद्धि हुनेहरू दिमाग लगाउँछन्।
नम्बर 8, मान्छेको ताकत र शक्ति हेरेर होइन, उसको बुद्धि र विचार हेरेर काम गर्नुहोस्। नम्बर 9, केही गर्ने सोच राख्ने मानिसलाई यो संसारमा केही असम्भव छैन। र नम्बर 10, संसारको समस्या त्यही हो जो मान्छेले समाज बदल्ने कुरा गर्छ ठुलो आवाजमा, तर आफू चाहिँ जस्ताको त्यस्तै। यी भनाइहरू तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि मन पर्यो भने लाइक गरी साथीहरू माझमा सेयर गरिदिनुहोला र यदि यस च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।